ल आज दाजु बहिनी चाहिँ हामी जाँदैछौँ झापा गौराजा।
गौरादा।
ल अब बहिनीलाई हस्तान्तरण गर्छु मेरो मोबाइल। यहाँनिर चाहिँ यो खोलाले यहीँनिर चाहिँ मेरो 2 बिघा चाहिँ, हाम्रो 2 बिघा चाहिँ बगाइदिएको छ। यहाँभित्रै पर्छ। अब के गर्ने यो 2 बिघा खोलाले लगिदियो, खोलाको नाममा पास गरिदिएको भनौँ न। अब आज यो चाहिँ कोरिया है, ठ्याक्कै नेपाल जस्तो छ है। हेर त घर पनि ठ्याक्कै नेपाल जस्तो।
ए सेल्फी पो हो खै, यस्तो थोपडै राम्रो छैन, के सेल्फी खिच्नु? बरु हाम्रो बहिनीहरूको स्माइल राम्रो छ क्या।
अब भाइलाई
खै स्माइल, ए फेरि मलाई खिच्न आए पो।
यो चाहिँ कोरिया है, ठ्याक्कै नेपाल जस्तो छ है। हेर त घर पनि ठ्याक्कै नेपाल जस्तो।
गर्नुहरू मरे।
कोरियामा हामी चाहिँ यसो धान गोडेर आएको, ठ्याक्कै घर नेपालको जस्तै छ, ठ्याक्कै ठ्याक्कै।
लिएर आएको अरे गाँठे। अहिले आधी घन्टा भयो होला खेतमा बसेको।
पन्जाला र यतापट्टि मेरो छिङ्गु याजा छिङ्गु हुनुहुन्छ।
हो नदेखाउनु।
ठ्याक्कै कोरियाको जस्तै घर।
गर्मीहरू मर्नु बेला बेलामा
हेर्नु चाहिँ फुल पनि त्यस्तै छ त,
सबै फुलबारीमा पो फेक्नु भएछ त झार त।
त्यो मर्छ त्यो बत्ती बलेछ।
आमामामा।
कोरियाको जस्तो घर ठ्याक्कै, मोटरसाइकल पनि ठ्याक्कै नेपालको यस्तो। अब आज फेरि म छोरीलाई लिएर जाँदैछु। आज बागडोग्रा प्लेनमा जानु, आज बागडोग्रासम्मको यात्रा छ। यहाँ लगेजहरू प्याक भइसक्यो। ल अब अरू बाँकी बाटोको भिडियो हालिदिन्छु। यस्तो ल गर्मी ठिकै छ। ल जय मसीह हामी है। ल जय मसीह। ओके बाई। बागडोग्रा पुग्न लाग्यो, एयरपोर्ट जाँदैछ है।
डाटाको लागि।
डाटाको लागि यहाँ चल, यहाँ फ्री हो, वाइफाई चल्छ होला नि।
छैन, छ कि यो बोर्डिङ पास चाहिँ? बोर्डिङ पास पनि गरिसकेको छ। ल लियो, अघि भन्नु पर्दैन त अनि।
ल फोटो एउटा फोटो हान्दिनँ हाम्रो। ल बाई बाई नानी, ल बाई। यहाँसम्म त मिल्छ नि। मेरो छोरी जाँदैछ। यो केटी अब न्यु इयरमा आउँछ नानीको कुरा। ओ ल आज दाजु बहिनी चाहिँ हामी जाँदैछौँ झापा गौराजा।
गौरादा।
ल अब बहिनीलाई हस्तान्तरण गर्छु मेरो मोबाइल।
यो बाटो कुन बाटो अरे? यो बाटोको नाम थाहा छैन।
यो बाटो भनेको ऊ हौ,
हामी चाहिँ सर्टकट वे जाँदैछौँ। यो केराबारी निस्किन्छ,
यसलाई चाहिँ खासमा चाहिँ पानबारी
पानबारी हुँदै होला होइन। अनि यो बाटो चाहिँ एकदम खुल्ला पनि हुन्छ। अनि यो बाटो एकदम नयाँ नयाँ भएकोले गर्दाखेरि एकदम भेहिकलहरू कुदाउनलाई सजिलो, गाडी अनि त्यसपछि स्कुटी, बाइक है। अनि यस्तो राम्रो छ। अनि त्यहाँ पुलमा त एकदम फोटो सेसन गरिरहेको हुन्छ मान्छेहरूले पर।
पर फोटो यता कस्तो दामी छ र
मेसमराइजिङ ब्युटी है। यहाँ चाहिँ वरिपरि कस्तो रमाइलो छ। पहाड तराई। अब हामी पुल आइपुग्नु लाग्यो।
गर्मी छ तर अहिले चाहिँ स्कुटीमा भएर थाहा नभएको गर्मी। स्कुटी रोकेपछि गर्मी फिल हुन्छ हल्का हल्का।
अलि शीतलै छ है।
भन्नु।
हेलो, ल ल फेरि आज चाहिँ यस ठाउँमा यो चाहिँ रतुवाको यो पुल हो। यो रतुवाको पुल चाहिँ कहाँ पर्छ भने यो चाहिँ हुलाकी मार्गको तल्लोपट्टि भागको चाहिँ पुल हो। यो चाहिँ बन्दैछ, बनेको अहिलेदेखि होइन, सकिएको छैन अहिलेसम्म। कलर गरिसकेको थियो क्या र कलर सिद्धिसकेको छ, खुलिसकेको छ। अनि यो पुल चाहिँ अब बनिसक्यो। यहाँनिर चाहिँ यो खोलाले यहीँनिर चाहिँ मेरो 2 बिघा चाहिँ, हाम्रो 2 बिघा चाहिँ बगाइदिएको छ। यहाँभित्रै पर्छ। अब के गर्ने यो 2 बिघा खोलाले लगिदियो, खोलाको नाममा पास गरिदिएको भनौँ न। अब आजभन्दा लगभग कति 46-47 वर्ष अगाडि यहीँनिर यही ठाउँमा पनि फेरि घरमा डाका लागेको थियो। हाम्रो घरमा डाका लाग्नु अनि खोलाले पनि डाका गऱ्यो हाम्रो। अब यहाँ यस्तो यो बाटो बनिसक्यो भने यो एउटा बाटो बन्न बाँकी छ, पुल बन्न बाँकी छ। यो यहाँको पुल अनि अर्को माईको पुल बन्ने बित्तिकै विराटनगरबाट सिधै भद्रपुर चाहिँ काहीँ नरोकिकन जान्छ। अहिले त्यस्तो बिजोग छ यहाँ। अहिले चाहिँ यहाँबाट ऊबाट सानो पुल छ, त्यहाँबाट पुल तर्फको गहिरोमा पुल बनाइँदैछ। अनि त्यहाँबाट चाहिँ पानी चाहिँ भइसक्यो। अब बाइक कुदाउँदै कुदाउँदै आयो, यहाँ फेरि पानी पानी गयो। अनि पुलमा तर त्यहाँ परे नाउ छ, फेरि यहाँनिर नाउ छ। अब यो नाउबाट चाहिँ कस्तो गर्छ भने नाउबाट चाहिँ मान्छेले तरेर लान्छ। पर मेरो छुट्टा आएको थियो तर सिद्धि होला त्यो ऊ राखेको थियो मैले के अरे चाबी त खुल्लै पो छ त। भाइसँग आएको थिएँ। यो भने चाहिँ यता पारी चौकीहाट भन्छ, यो हरिरा भन्छ। यहाँनिर थियो पहिले यस्तरी त बग्दैन थियो, सानो सानो थियो। अझै तटबन्धन गरेर जस राम्रै बनाउँदैछ, तर के गर्नु, खेत चाहिँ यहाँ बगरमा छ। यस्तै छ जिन्दगी। ल त्यो दामी छ, घाम मजाले लागेको छ।
घाम त के हो यो, भयङ्कर लाग्यो त, कता छ घाम पनि।
भिडियो गऱ्यो भनेर साथी त आइहालेछ।
हजुर।
भिडियो पस्नु भनेर क्या।
ए।
त्यो मान्छे त।
हो ल, अब चाहिँ राख्ने र तोखालाई पुगेँ म। यो यता पारी इन्डिया छ, यता पश्चिम घाम डुब्यो। यस्तो छ यहाँको बाटो चाहिँ। अब अँध्यारो त भइसक्यो। कस्तो ल।
परेर जान्छ।
हुन्छ, मैले नि खिचेको छु किन त, बाइकमा हिँड्दाखेरि किन लगाएको चाहिँ छैन।
दाइ, मलाई सानो क्लिप पठाइदिनु न ल।
ल।
सानो मात्रै।
बहिनीहरू खिच्नु हाम्रो सबै।
फुल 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 पठाइदिने ल।
बहिनीहरू खिच्नु, मेरोतिर घुमाएर सबैतिर घुमाइ खिच्ने फोटो यहाँभित्र पनि।
हजुर। ए। आइया हो, राउन्ड हान्नु नसक्ने रहेछ नि त।
यस्तो साह्रो घुमाएर नखिच्नु।
ल, हाम्रो म्याडमहरू है मुसुक्कै हाँसिदिनु भयो होइन।
उता हेर्नु न, उता सिङ्गो खिच्नु न दाइ, ऊ त्यहाँ उता गएर उता हेर्नु, लेफ्ट साइडमा आफ्नो घरै
अँ अँ
राम्रो छ, राम्रो छ बाटो। अगाडि राम्रो छ क्या, अगाडि पनि ठिक छ।
हजुर।
उहाँ कहाँबाट छिर्नु पर्ने बहिनी, परबाट कि परबाट छिर्नु?
परबाट दाइ, यताबाट छिर्दा चाहिँ यताबाट राम्रो बाटो छैन अरे, ग्राभल छ अरे कि, अनि निस्किन्छ ठिक्क तपाईँको यसमा निस्किन्छ अरे।
पर बुझेँ कि मैले, दुईवटा बाटो छ छिर्ने क्या।
यताबाट होइन, उतैबाट अरे।
आजको उल्टा गरेर
यहाँनिर बस्यो हामी
पुलमा।
उतातिर पुलतिर जानुपर्छ।
कस्तो राम्रो पानी
ओके।
गाइन्छ।
ए, त्यो उयो यहाँ हो, म त उनीहरू स्कुलहरू पुग्यो होला भनेर सोचिरहेको थिएँ।
ए यहाँ हो।
अनि कस्तो खतरा पानी आएको त।
सबरी मम्मीले खेदाउनु पऱ्यो त्यो
दामी देख्छ है,
त्यहाँदेखि सफा
हजुर।
दामी देख्छ।
यही हो क्या खैरेनी बस्न
धेरै आउँछ क्या, धेरै आएको।
खैरे नै खैरे बस्थ्यो क्या पहिला हो।
उतादेखि राम्रो छ।
हो, खैरेहरू आएको थियो होला कि बिचमा। अनि
सुरुमा यो बाटो आउँदाखेरि पोहोर पर गरेर आउँदा कस्तो दामी लागेको मलाई क्या।
यो बाटो राम्रो छ।
राम्रो छ नि यहाँ
अब यतादेखिको चाहिँ टर्निङ आउँछ नि, त्यो टर्निङ।
यस्तो
हामी घर पनि थुप्रोचोटि गयौँ यो बाटो।
नपा हिँड्ने बाटो यो।
इटरी धुलो खाइन्थ्यो कि।
स्कुल खोल्दा खोल्दै टाइम लाग्छ।
यहाँबाट त डाइरेक्ट खोर्सानी पुगिन्छ, सजिलो पनि हुन्छ है। ट्राफिक जाम पनि भएन होइन, सजिलो पनि हुन्छ।
यहाँबाट बहिनी अर्को तलबाट पनि खानु है,
हजुर।
तल अलिक बाटो खराब छ,
राम्रो छ, नयाँ बाटो आउनु पर्छ।
अलिक पर ग्राभल छ नि।
साह्रो
भन्नु त
भन्नु हुँदैन।
भन्नु हुँदैन परकोले।
ए, कति होला नि यो नानी?
नाइन।
फेरि एकचोटि हेर्नुहोस्।
यो अगाडिको कति हो भन्नु त? अनि यो गोल्ड।
यो होइन, नानी नम्बर छ लेख्नु भएन
1 2 3 4 5 6 7 के
भन्नु आउँदैन होला उहाँलाई, भन्नु हुँदैन। कति छ नानी यहाँ? यो अगाडिको कति हो? यो त्यो भन्नु यो।
ल अर्को अर्को क्या यो पास। भिडियो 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 भाइ खिच्नु यहाँबाट
यहाँबाट मोडल बोर्डर
के
ए सेल्फी पो हो। थोपडै राम्रो छैन के सेल्फी गर्नु? बरु हाम्रो बहिनीहरूको स्माइल राम्रो छ क्या, खै स्माइल देखाइदिनु फेरि मलाई खिच्दै आइपऱ्यो।
अब आजको कस्तो लाग्यो त?
एकदम ठिक लाग्यो भाइ। एउटा फुल यता राम्रो देख्छ फुल।
हजुर। यता म्याडमलाई कस्तो लाग्यो आजको यात्रा?
होइन,
दामी लाग्यो। ठिक छ। अनि हाम्रो सुरेश दाईलाई कस्तो लाग्यो त?
ठिक छ भाइ, काम गर्दा गर्दा।
मजा भयो।